केपी ओली कसले बनायो? यही जनताले हो। प्रचण्ड कसले बनायो? यही जनताले हो। अहिले यही जनताले हर्क साम्पाङ र बालेनलाई बनाउन चाहँदाखेरि के को टाउको दुखाइ? काङ्ग्रेसलाई मत लाउँदाखेरि खुसी छ जनता, एमालेलाई मत लाउँदा खुसी छ जनता, प्रचण्डलाई के अरे माओवादीलाई के अरे मत दिँदाखेरि जनता खुसी भएको छ। खुसी त उसको परिवार भएको छ, उसको बुढी भइसकेको मान्छे, उसको 7पल्ट 6-6 पल्ट भइसकेको प्रधानमन्त्रीले हर्क साम्पाङ एउटा नगरको एउटा चाहिँ नेतृत्व गर्ने, नगरको नेतृत्व गर्ने मेयरको कुरा गरी खाइ हिँड्दाखेरि के भन्छ हौ?
मेयरलाई
शरम लाग्दैन? अब त घुँडादेखि मुनि आइसक्यो। केपी बाको त भनिसक्नु छैन। हेर्नुहोस् है, आम्मामा, घर घरमा ग्यास टोकिटो, पानी टोकिटो, पानी जहाँ रेल त गुडुङडुङ।
उखनटुक्का
उहाँलाई पक्रेर त हेर्नु होला न, लाखौँ जनतालाई त्यो जेल बनाउनु, लाखौँ जनता त्यहाँ जान्छ बनाउनु, तपाईँहरूको जेल बनाउनु होला। लोकतन्त्र यसकै लागि हो, यसकै लागि तपाईँलाई जिताएर पठाएको। अहिलेको सरकार त तपाईँको अलोकतान्त्रिक छ। अनि जे अहिलेको चाहिँ नि संविधानले चाहिँ राम्रो काम गर्ने मान्छेलाई जेल हाल्नु भनेर लेखेको छ संविधानमा।
भनेपछि
संविधानमा त अहिलेको चाहिँ यो सम्पूर्ण कुराहरू त चाहिँ परिवर्तनशील नै हुनुपर्छ भनेको छ त। ऐन कानुनले त राम्रो राम्रो काम गर्नु भनेको छ त, धेरै विकासका चाहिँ नि आयोजनाहरू।
नमस्कार दर्शकबिन, आज फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। मेरो साथमा आज चन्द्र सोताङ राई हुनुहुन्छ। उहाँको परिचय उहाँबाट हामी सुन्न चाहन्छौँ। दाइ नमस्कार, र यहाँको आफ्नो परिचय पनि भनिदिनुहोस् त।
हुन्छ, नमस्कार। न्यू एन्टरटेनमेन्ट अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद छ र प्रस्तोता कमन सिंह राईज्यू मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ जमानादेखिको। Thank you so much. यो अत्यन्तै लोकप्रिय च्यानलबाट बोल्ने यो मौका दिनुभयो। मेरो नाम चन्द्र सोताङ नाछिरिङ राई हो। म वैचारिक र एउटा पार्टीको आस्थामा चाहिँ म अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको चाहिँ म इन्चार्ज, 4-5 को इन्चार्ज र नगरको चाहिँ कार्यकारिणी सदस्य र धरानमा यो मजदुर सङ्गठनहरू चाहिँ चलाउनु पर्ने भएर त्यसको चाहिँ म पार्टीगत रूपबाट चाहिँ इन्चार्ज, मजदुर इन्चार्ज पनि रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
हजुर। ओहो, हजुर। के छ, कसरी चलाउँदै हुनुहुन्छ यहाँले आफ्नो, तपाईँ त एउटा इन्चार्ज हुनुहुन्छ विभिन्न क्षेत्रमा, यहाँले टाइम कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले?
टाइम चाहिँ हामीले म्यानेज गर्नै पर्छ, किनभनेदेखि मान्छे भएर जन्मिसकेपछि हाम्रो आदरणीय नगरपिताज्यूले भने जस्तै उहाँ त एउटा हाम्रो चाहिँ आइडलै भइसकेको छ होइन, हो एउटा आइकन मान्छे होइन, एउटा चाहिँ नि इन्टरनेसनल रूपमा नै उहाँ स्थापित चर्चित व्यक्तित्व, वर्ल्ड बुकले चाहिँ नि उहाँलाई चाहिँ स्थापित र उहाँलाई चाहिँ नि प्रमाणपत्र दिइसकेको, सर्टिफिकेट चाहिँ धेरै दिइसकेको।
हजुर। हो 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 हो, वर्ल्ड बुकले उहाँलाई चिनिसकेको छ होइन? सर्टिफिकेट
उहाँको शब्दबाट भन्नुपर्छ, लिएर जानु केही पनि छैन, तर दिएर जानु धेरै कुराहरू छ। त्यही कुरालाई लिएर म पनि आफ्नो कर्महरू गरिरहेको छु। आफ्नो घर त चलाउनु परिहाल्छ, एउटा व्यावसायिक मान्छे म, र मजदुर सङ्गठनदेखि लिएर समाजको सेवाकोदेखि लिएर अन्यायमा परेका व्यक्तिहरूको लागि बोल दिएर होइन, जति पनि विकासका कामहरूका कुराहरूलाई पनि आफूभन्दा माथिका नेतृत्व नेताहरू मन्त्रीहरूलाई पनि ठाउँ ठाउँमा लगेर आफ्नो हैसियत र आफ्नो औकात अनुसारको जनतालाई दिन सक्ने आफ्नो कर्म चाहिँ मैले टाइम मिलाएर गरिरहेको अवस्था छ।
पर मजाले। हजुर। अँ
त्यो मिलाउनु पर्छ, मिलाइरहेको छु।
मिलाइराख्नु भएको छ।
हजुर,
एकदम सक्रिय हुनुहुन्छ हजुर। श्रममा पनि हामी देखिरहेको हुनेछौँ, ढुङ्गाहरू पनि बोक्नु भएको छ। एउटा यहाँ अशोक राई नेतृत्वमै भए पनि तर यहाँको व्यक्तिगत इच्छालाई कहिले पनि मार्नुहुन्न यहाँले। कस्तो लाग्छ उहाँको यो कार्यहरू, मेयर साहबको जुन अभियानमा यहाँहरू एकदम अहिले ढिलै भए पनि यहाँ आएर चाहिँ एकदम मनदेखि सघाइराख्नु भएको छ?
एकदमै यो मिठो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। हामी के हो त भन्दाखेरि मानव प्राणी नि स्वतन्त्र हुन चाहन्छौँ। स्वतन्त्रको मतलब चाहिँ छाडा होइन, एउटा क्राइटेरिया हुन्छ।
हो हो
हाम्रो आदरणीय मेयर साहबले एउटा स्वतन्त्र रूपबाट आफ्नो आन्तरिक स्वतन्त्र काम गरिराख्नु भएको छ, त्यो गर्नुपर्छ। म एउटा वैचारिक हिसाबले, नीतिगत रूपले अथवा एउटा पार्टीको चाहिँ विचारले गर्दाखेरि म अशोक राई नेतृत्वको जसपामा छु, तथापि म स्वतन्त्र छु।
हो
किन त भनेदेखि दल पार्टी भनेको नि मानव जातिको लागि, दल पार्टी भनेको चाहिँ मानव जातिको लागि सहयोग गर्ने संस्था हो वास्तवमा।
हो हो
तर यी दल भनाउँदाहरूले चाहिँ आज के अरे दल पार्टी भन्ने बित्तिकै चाहिँ उल्टी आउने बनाइसकेको छ, जनताले थुक्ने बनाइसकेको छ।
वास्तवमा पार्टी भनेको चाहिँ नि मानव जातिको कल्याण गर्ने, मानव जातिको लागि चाहिँ सहयोग गर्ने एउटा संस्था हो, यसरी बुझ्नुपर्छ। त्यही अन्तर्गत म रहेर अहिले हाम्रो हर्क साम्पाङ मेयरज्यू, हामी पहिला एउटै चाहिँ नि व्यवसायको रूपमा पनि मेरो एउटा मित्र पनि हुनुहुन्छ भनेदेखि म उहाँलाई केही समय पहिला हिटलरको रूपमा मैले नकारात्मक मैले चाहिँ नि अन्तर्वार्तामा भनेकै थिएँ, म ढाँट्दिनँ, तर स्टन्टबाजी गरेको भनेर म भन्थेँ क्या उहाँको पहिला।
हजुर हजुर हजुर। उहाँको पहिलेको कामहरूलाई यहाँले
वास्तवमा त्यो म भ्रममा थिएछु, चिन्नलाई टाइम लाग्यो। र अरू साथीहरू दलमा जति पनि भएका साथीहरू हुनुहुन्छ, पार्टीमा जति पनि हुनुहुन्छ, तपाईँहरूले पनि चिन्नुहोला, वास्तविक व्यक्तिलाई चिन्नुहोला, भूमिपुत्रलाई चिन्नुहोला। वास्तवमा हर्क साम्पाङ चाहिँ नि एउटा माटो कोटाइ खाने माटो पुत्र हो क्या। वास्तवमा उहाँलाई कुनै पनि विदेश जस्तो संरचना बनाउँछु भन्नुभएको छैन, उहाँले ठुलो ठुलो कुनै पनि आकाङ्क्षा इच्छाहरू सुनाउनु भएको छैन। तर उहाँले त के भन्नुभएको छ त भन्दाखेरि एउटै मात्र कुरा गर्नुभएको छ, धराने जनतालाई पानी चाहिँ मजाले खुवाउने, धरानलाई चाहिँ समृद्ध बनाउने, अनि मेरो धरानलाई सुशासन बनाउने। यही कुरालाई टेकेर नेपाल राज्यभरि चाहिँ एउटा चाहिँ नि आइडल बन्न सकोस्, एउटा चाहिँ उदाहरण बन्न सकोस् भन्नको हेतुले उहाँले श्रमदान ल्याउनु भयो।
हो हो
श्रमदान आजभन्दा पहिले पनि थिए, हर्क साम्पाङज्यू मेयरज्यू नजन्मिकनदेखि पहिलादेखि पनि थिए।
थियो।
तर त्यतिखेर चाहिँ के हो त भन्दाखेरि संस्थाका थिएन। हेर्नुहोस् के हो त भन्दाखेरि जाने एक माना चामल पनि थापी ल्याउने पनि गर्थ्यौँ हामीले होइन, श्रमदान गरेर यस्तो, अनि आफ्नो आफ्नो कुदे कोटलो गरेर जान्थ्यौँ। तर त्यो चाहिँ के हो त भन्दाखेरि व्यवस्थित थिएन, संस्थागत रूपमा थिएन।
हो, एक दिन हुन्थ्यो
एक दिन हुन्थ्यो, आधा घन्टा हुन्थ्यो, फेरि हाहो गरेर फर्किन्थ्यो। वास्तविक श्रम चाहिँ मलाई लाग्छ नेपालकै संसारकै दोस्रो सी जिनपिङ चाहिँ हर्क साम्पाङ हो भन्न म चाहन्छु।
भनेपछि त्यो रूपमा यहाँले अहिले भने चाहिँ मूल्याङ्कन गर्दै हुनुहुन्छ।
जन्म लिइसक्नुभयो नेपालको यो भूमिमा, चिनमा सी जिनपिङ भइहाल्नुभयो होइन।
हो हो
उहाँ पनि एउटा चाहिँ मजदुर किसानबाट चाहिँ एउटा फाइट गरेर आएको भएको मान्छे। आज उहाँले पनि बुझ्नुभयो, उहाँ पनि हाम्रो मेरो जिउ पनि त दुनियाँ खानु भएको छ नि, विदेश देश सबै दुनियाँ, तर आफ्नो माटो आफ्नै हुन्छ।
हो हो।
अब आफ्नो माटोसँग लुटुपुटु गरेन भने, आफ्नो पसिना बगेन भने केही हुँदैन, गफले केही हुँदैन। यही कुरा चाहिँ उहाँले चिनाउन चाहनु भइरहेको छ। यो कुरामा चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ के अरे एकदमै के हो त भन्दाखेरि सबैलाई चाहिँ जानकारी दिँदै अथवा अभियान चलाउँदै जानुभएको अवस्था छ।
यो यसो भनिरहँदाखेरि तपाईँले भन्नुभयो उहाँ एउटा माटोसँग खेल्ने व्यक्ति होइन, तर यसो भनिरहँदाखेरि मेयर साहबले भर्खरै मात्र एउटा स्ट्याटस लेख्नु भएको थियो, बालेन शाह र मेयर हर्क साम्पाङलाई चाहिँ समात्ने चलखेल चलिरहेको छ भन्ने खालको एउटा स्ट्याटस लेखिराखेको। यहाँलाई कस्तो लाग्छ यो स्ट्याटस?
त्यो दिवा सपना हो, त्यो दिवा सपना हो। म यहीँबाट भन्न चाहन्छु, शेरबहादुर देउपा कसले बनायो? यही नेपाली, यही जनताले हो। केपी ओली कसले बनायो? यही जनताले हो। प्रचण्ड कसले बनायो? यही जनताले हो। अहिले यही जनताले हर्क साम्पाङ र बालेलाई बनाउन चाहँदाखेरि के को टाउको दुखाइ? बनाउने यही जनताले हो।
हो
अर्को कुरा म के भन्न चाहन्छु भने यही चाहिँ नि यो लोकप्रिय च्यानलबाट के भन्न चाहन्छु भने माओवादी, काङ्ग्रेस, एमाले तपाईँहरूलाई 80 वर्षसम्म चुनावमा हामीले मत नदिएको होइन र? दिएकै हो नि। तपाईँहरूलाई मत दिएर हामी खुसी छौँ त?
हो,
3 करोड जनता खुसी छ तपाईँलाई मत दिएर। 80 वर्ष भयो तपाईँहरूलाई मत दिएको यो 3 करोड जनताले। काङ्ग्रेसलाई मत लाउँदाखेरि खुसी छ जनता, एमालेलाई मत लाउँदा खुसी छ जनता, प्रचण्डलाई के अरे माओवादीलाई के अरे मत दिँदाखेरि जनता खुसी भएको छ? खुसी त उसको परिवार भएको छ, उसको बुढी भएको छ, उसको सन्तान शाखा सन्तान भएको छ। लोकतन्त्र उनीहरूलाई लागेको छ लोकतन्त्र। जनता खोइ यही जनताले चाहिँ भोट दिएर झन्डा के अरे फरफराउँदै हिँड्छ, त्यही जनता त्यही गाडीले छेपिरहेको छ शरीरमा। जनता चाहिँ जनतालाई चाहिँ।
जनतालाई चाहिँ
अनि यही तिनवटा पार्टीले होइन देशको हरेक संरचनाहरू, प्राकृतिक स्रोतहरू खोला नाला बेची खाने, चप्पल पड्काउँदै काठमाडौँ पस्ने, अनि खरबौँको मन चाहिँ 7 पुस्ता चाहिँ पुग्ने सम्पत्ति बनाउने, घर बनाउने, विशाल दरबार बनाउने होइन। अब प्रचण्डको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ गणतन्त्रको पहिलो प्रधानमन्त्री हुनु भनेर शेरबहादुर र यता चाहिँ एमाले भन्नु बित्तिकै हस् भनेर 10 वर्ष जुन युद्धमा 17,000 मान्छेहरू मर्यो।
हो हो
त तपाईँको त गणतन्त्रको पहिलो राजा के अरे पहिलो प्रधानमन्त्री हुनेमा त 10 वर्ष जनयुद्ध लडे हो। तपाईँले 2062को शान्ति वार्तामा तपाईँले त आफ्नो एजेन्डा त सबै ध्वस्त पारेको हो नि।
तपाईँले राष्ट्रघात गरेको होइन, 17,000 मात्र कति हजार मान्छे जनतालाई आहुति दिएको छ। तपाईँको त गणतन्त्रको त पहिलो चाहिँ प्रधानमन्त्री बन्नु पाउने चाहिँ त्यही कुर्सीको लागि मर्या हो। तपाईँ 62 सालदेखि नै माओवादी सिद्धिएको हेर्नुहोस्। एमालेको त कुरै नगर्नु, उहाँहरूसँग जनवादको कुरा गरौँ, के को जनवाद? आफ्नै बात मात्र छैन यहाँनिर, ओली बातै छैन, सत्यनाश नेपाल बनाइसक्यो। अब चाहिँ शेरबहादुरको कुरा के गर्नु, ऊ आफू बोलेको सुनिँदैन, सबै कोसी बेचेर खाने यी काङ्ग्रेसहरू हो, को हो यिनीहरू होइन र।
बुझ्दै बुझ्दैन।
आज चाहिँ प्रचण्ड डेमोक्रेसी भन्दै जाने, सत्तामा जाने होइन, गइसकेपछि चाहिँ कोसी गण्डकी सबै बेचेर खाने।
फेरि यो भनिरहँदाखेरि तपाईँलाई फेरि गाली आउला नि त।
गाली के गर्नु, सत्य कुरा यो चाहिँ यथार्थ कुरो हो नि। हजारौँ चाहिँ नि के अरे प्रमाणसहितको यो भनिरहेको कुरा हो नि।
तर तपाईँले एउटा के चाहिँ भन्नुभयो भने जुन केपी ओलीलाई त्यो ठाउँमा यही जनताले पुर्यायो, त्यो जनता आज खुसी छ नि त।
होइन जनताले खुसी भएको भए आज हर्क साम्पाङ जन्मिन्छ भने, बालेन जन्मिन्छ, हमाल जन्मिन्छ, त्यो गोपाल हमाल जन्मिन्छ।
हो
अब हजारौँ हर्क साम्पाङ, बालेन, हमालहरू जन्मिँदैछ। त्यस कारणदाखेरि म के भन्न चाहन्छु भने,
भनेपछि तपाईँको भनाइअनुसार यही ठुल्ठुला पार्टीहरूले चाहिँ मेयर साहब र बालेनजीलाई चाहिँ समात्ने योजना षड्यन्त्र पो गरिरहेको त होइन तपाईँको विचारमा?
मैले दियो सिपाउन भने उहाँलाई पक्रेर त हेर्नु होला न, लाखौँ जनतालाई त्यो जेल बनाउनु, लाखौँ जनता त्यहाँ जान्छ बनाउनु, तपाईँहरूको जेल बनाउनु होला। लोकतन्त्र यसकै लागि हो, यसकै लागि तपाईँलाई जिताएर पठाएको। अहिलेको सरकार त तपाईँको अलोकतान्त्रिक छ
भनेपछि यहाँ त राम्रो गर्नेलाई चाहिँ जेल लाउने भयो, भ्रष्टाचार गर्नेलाई चाहिँ यहाँ खुलेआम सम्मान भयो।
पुरै। सम्मान मन्त्री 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 खाइरहेको छ हेर्नुहोस्, त्यत्रो चाहिँ अदालतमा मुद्दा लागिरहेको छ हेर्नुहोस् त।
मन्त्री
अहिलेको मन्त्रीमण्डलको मान्छेहरूको मन्त्री सबै मन्त्रीलाई मुद्दा लागिरहेछ, उनीहरूलाई बालै छैन हेर्नुहोस्। अहिलेको भनाइ चाहिँ बालै छैन उनीहरूलाई। के मजाक, जनताको चाहिँ नि सेन्टिमेन्टसँग मजाक गर्ने चाहिँ यो के अरे दलको नेताहरूले यस्तो त गर्नु भएन। अब एउटै मात्र कुरा के हो त भन्दाखेरि यी एमाले, काङ्ग्रेस, माओवादी प्रथम कुरा चाहिँ यिनीहरू चाहिँ अब सिद्धिए, किनभने अब 84 सिद्धिनेवाला छ। अब भनेको किन सिद्धिन्छ भन्दाखेरि काङ्ग्रेसलाई 85 वर्ष भयो जनताले मत लगाएको।
हो हो
अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ एमालेलाई लगाएको न त 80 वर्ष भइसक्यो हेर्नुहोस्। अब यही के अरे माओवादीलाई लागेको नै चाहिँ तपाईँको 25-30 वर्ष भइसक्यो हेर्नुहोस्, भइसक्यो यिनीहरूलाई।
भइसक्यो भइसक्यो भइसक्यो।
यिनीहरूबाट खुसी केही हासिल गर्नु सकियो त? केही हासिल गर्नु सकेन। अब त के हो त भन्दाखेरि जति पनि गरे अब यिनीहरूले पनि, यी नेताहरूले पनि जो अहिले यो देशलाई लिड गर्दैछु भन्ने हुँ भन्नेहरूले चाहिँ अब उहाँहरू पनि सच्चिनुको विकल्प केही छैन, होइन भने 84मा सकियो। र बालेन्द्र हाम्रो हर्क साम्पाङज्यूलाई पक्रिने जुन सपना छ, देखाउनुहोस् न, पक्रेर देखाउनुहोस् भने
बालेन र हर्क साम्पाङलाई जेलमा पक्र्ने बित्तिकै 3 करोड नेपालीको लागि जेल बनाउनु पर्यो।
तयार पार्नु पऱ्यो, तयार पार्नु पऱ्यो। अनि जे अहिलेको चाहिँ नि संविधानले चाहिँ राम्रो काम गर्ने मान्छेलाई जेल हाल्नु भनेर लेखेको छ संविधानमा। संविधानमा त अहिलेको चाहिँ यो सम्पूर्ण कुराहरू त चाहिँ परिवर्तनशील नै हुनुपर्छ भनेको छ त। ऐन कानुनले त राम्रो राम्रो काम गर्नु भनेको छ त, धेरै विकासका चाहिँ नि आयोजनाहरू गर्नु भनेको छ, नीति निर्माणका कुराहरू गर्नु भनेको छ। अनि हाम्रो हर्क साम्पाङ र मेरो ज्यूले चाहिँ अहिलेको 22औं शताब्दीमा चाहिँ नि एउटा युग पुरुष हुँदैछ। यी दुईजनाहरू इतिहासकार भइसक्यो। अब इतिहास यिनीहरूको त अब ठुलो सुनको अक्षरमा लेखिँदैछ, बालेन चाहिँ र हर्क साम्पाङ र उहाँहरूको त, गोपी हमालको त।
गोपी हमाल
अनि के को यसको मतलब के भन्दाखेरि यिनीहरू चाहिँ डराए।
भनेपछि अब डराउनु सुरु भएको हो।
यो चाहिँ डरको उपज हो।
भनेपछि आगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा चम्किन के अरे डराउन थाले अब।
अब बिजुली जमिन त भागेको, डराउन थाल्यो, डराउन थाल्यो।
होइन, बालेनजीले पनि भन्नुभएको छ, के भन्नुभएको छ भने मलाई पक्रेर लैजाओस् न त, एक दुई दिन जेलमा लाउला, आखिर मैले मान्छे मारेको होइन, काम बिगारेको होइन
होइन होइन,
भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो क्या।
सत्य।
यो एउटा सुन्दाखेरि नि एउटा सच्चा तपाईँ पनि एउटा स्वतन्त्र नागरिक भएको हैसियतले होइन, एउटा राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ यसरी चारैतिरबाट छेकबार लगाएर काम गर्न नदिने, खुट्टा तान्ने प्रविधि चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
मलाई त के अचम्म लाग्छ भने यी ठुलो दलका नेताहरू त हाम्रो हर्क साम्पाङको घुँडादेखि मुनि पो आइसकेछ क्या। किन घुँडादेखि मुनिले त खुट्टा तान्ने हो नि होइन र, नत्र भने त माथिकोले त कुरै गर्नु हुँदैन थियो नि।
हो हो,
एउटा यत्रो वर्ष चाहिँ चार चारपल्ट प्रधानमन्त्री भइसकेको मान्छेहरू पाँचपल्ट छ छपल्ट भइसकेको प्रधानमन्त्रीले हर्क साम्पाङ एउटा नगरको एउटा चाहिँ नेतृत्व गर्ने, नगरको नेतृत्व गर्ने मेयरको कुरा गरी खाइ हिँड्दाखेरि के भन्छ हौ, शरम लाग्दैन?
मेयरलाई
अब त घुँडादेखि मुनि आइसक्यो नि।
भनेपछि एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेले एउटा मेयरसँग भनेपछि डराउन थालेको। अब हो,
त्यो त एउटा देशको प्रधानमन्त्रीले मेयर धरानको धरान उपनगरपालिकाको मेयरसँग
काठमाडौँको मेयर बालेन शाहसँग टक्कर लिनु,
टक्कर लिनु जुत्नु भने त यो त हास्यास्पद होइन र भने। ल हेर्नुहोस् त,
यो त 1 करोडमा 8 आना 1 पैसा जस्तो भयो नि त।
साबित त त्यही भयो त। अनि हर्क साम्पाङले त लोकतन्त्रलाई मानेर, लोकतन्त्रको ऐनलाई मानेर, नीतिलाई मानेर आफ्नो धरान जनताले जिताइहाल्यो।
हो हो
यो धरानलाई म समृद्ध बनाउँछु भन्नु के उसको पाप हो, उसको गल्ती हो? जेल लाउनु पर्ने त्यसको लागि? लु हाल्नुहोस् त, हाल्नु न। हालेपछि अब के हुँदो रहेछ? 84मा दिउँसै कुपी बालेर चाहिँ भेटिँदैन है यो तिनवटा दलहरू। मैले सिधै कुरा भने। त्यसकारण म त के भन्छु भने यो दल जति दल हुनुहुन्छ अहिले होइन, त्यो 10 दल भनेर विशेष आएको छ।
हो हो, धरानमा 10 दल।
यो 10 दलका जति पनि झोला बोक्नुभएका आदरणीय साथीहरू, मित्रहरू होइन, झोला बोक्नुहोस् तर गनाउने फ्यालिहाल्नुहोस् है। गनाउने झोला के गर्नु बोक्ने भने?
एकचोटि घरमा गएर सच्चा हात छातीमा राखेर आँखा बन्द गरेर सोच्नुहोस् क्या एकचोटि।
हो, म पनि भन्छु जनता समाजवादी अशोक राईको नेतृत्व जसपामा झोला बोकेकै छु, तर सफा छ, भ्रष्टाचार छैन, यदि गन्ध आएन म फ्यालिदिन्छु।
तर
स्वतन्त्र हुनुपर्छ जनता। हर्क साम्पाङले देखेको दर्शन उहाँले देख्नु भएको छ, पुरा गर्ने त हामी जनताले हो, अब पुरा गर्ने हामीले हो, गर्नुपर्छ।
हो हो
र म पनि श्रमदानमा अहिले आबद्ध भएको छु। मेरो आफ्नो समयलाई मिलाएर मैले मेरो सापलाई पनि शनिबार अलिकति मेरो धार्मिक हिसाबले म अलिकति चर्चतिर पनि अलिकति त्यो हुन्छ, तपाईँको उपस्थित मात्रै पनि असल हुनेछ, राम्रो हुनेछ भनेर भन्नु भइसकेपछि मैले अहिले 2 घन्टा 1 घन्टा भए पनि श्रममा जाने गरेको छु।
हो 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 टाइमलाई म्यानेज गर्नु भएको छ यहाँले।
यो चाहिँ मैले आम अरू झोला बोक्ने साथीहरू चिन्नुहोस् है, असल बाटो, असल नेतृत्वलाई चिन्नुहोस्। किनभने जो जो अहिले एमाले माओवादी काङ्ग्रेसमा हुनुहुन्छ, म माओवादीको पनि चाहिँ के अरे एक समयमा त्यही माओवादीको साथीहरूले मलाई वाइसेलको अध्यक्ष बनाएकै हो, इन्चार्ज बनाएकै हो। एमालेको पनि हाम्रो रमेश बस्नेत अहिले प्रदेशको चाहिँ नि सांसद हुनुहुन्छ, उहाँलाई गाविसको अध्यक्ष दुई दुईपल्ट यही हातमा बोकेर बनाउँदाखेरि उहाँले मलाई उसको पार्टीमा उहाँको लागि अहिले पनि विचार एकदम राम्रै हुनुहुन्छ। एमालेमा म एमाले छोडेको त लगभग 21 वर्ष भएछ होइन, काङ्ग्रेसको त नामै सुन्नु मन लाग्ने पहिलादेखि है।
हजुर हजुर हजुर,
अब त्यसमा त फेरि रिसाउनु भएन, त्यो मलाई मनपर्छ, किनभने त्यो भनेको पुँजीवाद हो, पुँजीवादीहरू छ नि त काङ्ग्रेसमा त।
हो हो, जे हो जे तपाईँले भोग्यो त्यो आज सुनाउँदै हुनुहुन्छ नि त यहाँले त।
र अहिले म जसपामा आउनुको खास कारण त के हो त भन्दाखेरि अबको युगले मागेको सङ्घीयता र समाजवाद नै हो। अब काङ्ग्रेसले भन्छ होइन, प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद दुनियाँ भन्छ, तर हाम्रो इन्टेन्सन र हाम्रो डेस्टिनेसन भनेको चाहिँ अबको युग भनेको चाहिँ सङ्घीयता अनि सुशासन, समृद्धि र समाजवाद अहिलेको युगले मागेको चिज चाहिँ त्यो छ।
हो हो हो,
र अहिले जुन हाम्रो मेयर हर्क साम्पाङले जुन प्रकारको बाटोहरू अप्नाएर आउँछ त्यही बाटो छ। अनि नपछ्याएर भयो त उहाँले जुन प्रकार स्वतन्त्र रूपले के अरे समृद्धको लहर फैजाउनु भएको छ, हामीले नपछ्याउने उहाँलाई, उहाँको राम्रो कामलाई नपछ्याउने, यो हो, यो हो,
जनताले खोजेको त यो हो, जनताले खोजेको भ्रष्टाचार होइन,
हो त
के भन्छ व्हाइट बडी काण्ड होइन, एनसिएल काण्ड होइन।
होइन नि, होइन, काण्डै काण्ड खोजेकै होइन नि।
जनताले त एउटा दुई छाक खाउँ, मजाले बसेर खाउँ, आफ्नै देशमा गर्व गरेर खाउँ, तर एउटा सही सिस्टममा बसेर खाउँ। जनताले चाहेको त यति मात्रै हो नि त।
यति मात्रै हो, यति मात्रै हो। अर्को कुरा म के भन्न चाहन्छु भने एमाले, माओवादी, काङ्ग्रेस जब जब सत्तामा पुग्छन्, जब जब सत्ता यिनीहरूले चाहिँ नि चलाउँछन्, युवाहरूको गन्तव्य चाहिँ सबै मरुभूमि छन्, विदेश छन् गन्तव्य। हर्क साम्पाङ मेरो जिउले गन्तव्य आफ्नो देश बनाउनुपर्छ भनिरहेछ त।
हो,
गन्तव्य यहाँ युवा छ भने पो देश समृद्धि हुन्छ।
देश बनिन्छ।
आँखामा चिप्रो लागेको उमेरले डाँडे काटेको, खोकी लाग्ने, छातीमा सबै रोग लाग्ने, क्यान्सर लाग्ने जति छ नेपालमा। अनि हाम्रो पहिचानवादीहरू पनि, हामी पनि पहिचानवादीहरू, म आफै पनि पहिचानको योद्धा हो होइन। हाम्रो पहिचानवादीहरूको बारेमा म एउटा टिप्पणी गर्न चाहन्छु। पहिचानको यहाँ लडाइँ गर्दैछौँ, बाबुले त छोरालाई चाहिँ उता पठाएर हुन्छ भने त्यो राम्रो हुँदैन नि, त्यो पनि राम्रो होइन। यसमा पनि करेक्सन गर्नुपर्ने कुराहरू छ। म त भनिरहेको छु मिटिङमा, अब आफ्नो युवा छोराहरूलाई त यहाँ पो गन्तव्य बनाउनु पऱ्यो क्या। अनि अहिले हाम्रो बाध्यता पनि छ, त्यो बाध्यता बनाउन त यो चाहिँ राज्यले हो नि, हो।
कतिको त फेरि बाध्यता पनि हुनुहुन्छ नि त। हो, राज्यले हो, त्यसको अधिकार खोज्नु छ है।
तर पनि
हामीले सक्नु पर्यो भन्नु खोज्नु भएको
पऱ्यो पऱ्यो। हामीले चाहिँ बनाइदिने हो, संरचना बनाइदिने हो, आउने पुस्तालाई हामीले बनाइदिने हो। अब एउटा कुरा भन्नु, म हेलिकप्टर किन्छु नि, किनेर के गर्नु, उडाउने मेरो क्षमतै छैन। हेर्नुहोस्, पहिचानको युग ल्याउँछु, कसले चलाउँछ यो देश?
छैन,
सबै विदेश त यार, कसरी चलाउँछ त?
चलाउने मान्छे छैन। सही कुरा।
त्यस कारणखेरि दुइटै कुरा गर्नु पर्यो। अब आफ्नो लागि मात्र नबाँचौँ, यदि हर्क साम्पाङले आफ्नो लागि मात्र बाँच्नु पर्ने, यो दुनियाँ चाहिँ यो दिनदिनैको के अरे झमेला, दिनदिनैको चाहिँ ऊ के अरे मुद्दा, दिनदिनैको थुकाइ खानु पर्थ्यो र हाम्रो मेयरले केही गरेर जाउँ भनेर हो नि त। त्यस कारणले आम धरानवासीहरूलाई, विशेष गरेर धरानमा भएका आम दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धरानबाट नै एउटा उदाहरणको रूपमा अहिले धरानबाट जे कुरो उदाहरण हुन्छ है, यहीँबाट अब नेपाल अधिराज्यभरि विश्वमा चिनौँ कि हाम्रो गन्तव्य नेपाल, हाम्रो युवाहरूलाई नेपालमा बस्ने अवतरण बनाऊ।
हो हो। अब चाहिँ नेपाल नाम भन्ने बित्तिकै नेपालमा त धरान त खतरा छ, काठमाडौँ खतरा छ भन्ने खालको एउटा
खतरा छ वातावरण सिर्जना बनाऊ। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले एमालेलाई भोट दियौँ, एमालेबाट जनता कोही खुसी भएन, माओवादीलाई दियौँ खुसी भएन, काङ्ग्रेसलाई दियौँ खुसी भएन। अब भनेको बन्दैछ है, अब अझै पनि बन्दैछ, जनताले चाहेको बन्दैछ पार्टी, जनताको पार्टी बन्दैछ है।
जनताको पार्टी हो, जनताको पार्टी छ अब।
84मा हेर्दा जानु होला, बन्दैछ बन्दैछ, अब जनताको पार्टी बन्दैछ। यो कुरालाई बुझेर अब जति पनि यहाँ भएका हाम्रो पहिचानवादीहरू अनि हाम्रा जति पनि देशको लागि जुन सङ्घीयता अनि समृद्ध र सुशासन समाजवादको लागि लडाइँ लडिराख्नु भएका सम्पूर्णलाई म यो के भन्न चाहन्छु भने अब हामी एकता गरौँ। एकताले त शक्ति आउने हो, त्यो शक्ति चाहिँ अब हामीले यहाँनिर चाहिँ सञ्चालन गर्नुपर्ने कुराहरू हुन्छ। त्यो शक्ति हामी नबाँड्यौँ, एकता हुनुपर्छ र जसले नेतृत्व गर्न सक्छ त्यो 84मा अब हामीले जिताएर पठाउनुपर्छ। अब हाम्रो नेतृत्वहरू पनि एक हुने नै छ, जुन हाम्रो अहिले पहिचानको लडाइँ चलिरहेछ।
हो हो।
म अहिले जसपामा छु होइन, एउटा दलमा छु, जसपामा छु। अब अर्को हुँदैछ सबै हाम्रो विचार, हाम्रो चाहिँ शीर्षक जति मिल्छ नि, हाम्रो विचारहरू मिल्नेहरू, हाम्रो सबै कुरो मिल्ने जति हामी एक ठाउँ भएर अब 84मा जित हासिल गर्नुपर्छ अनि बल्ल यो देश समृद्ध बन्छ।
अब जाँदा जाँदै जुन एउटा बालेन शाहको म कुरा गर्न चाहेँ, उहाँले के भन्नुभएको छ भने 84 सालमा हेर्नुहोस् भन्छ, तर खास 84 सालमा चाहिँ जनताले हेर्नुपर्ने, तर उनीहरू नेताहरू चाहिँ घर घर गएर 84 सालमा भोटको लागि मात्रै जाने, त्यहाँदेखि 5 वर्ष गुमनाम हुने।
एकदम।
मेरो हर्क साम्पाङ बालेन शाह भनेको चाहिँ जनतासँग पनि अहिले पनि साक्षर भइरहेको हुन्छ नि त उनीहरू त, होइन? उहाँले के भन्नुभएको छ भने 84 सालकोमा जनताको घर घरमा जानु पर्दैन, राम्रो काम गर्नुहोस् न, जनताहरू अटोमेटिक उहाँहरूले यो फल्ना मान्छे यस्तो भनेर चिनिहाल्नुहुन्छ नि, किन घर घर दैलोमा जानु पर्यो भन्ने खालको कुरो गर्नुहुन्थ्यो क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ चाहिँ?
अब म अलिकति यो हाम्रो बालेन साहब र हाम्रो यता हर्क साम्पाङ मेयरज्यूको कुरा हाल्यो। एक नम्बरमा बालेन शाह चाहिँ भएको फललाई भकारी लाउन जान्ने हो,
हो,
तर यता हाम्रो हर्क साम्पाङ मेयरज्यू चाहिँ प्रडक्ट गर्ने हो क्या, उत्पादन गर्ने हो। यति कुरामा दुईवटा फरक छ, यो चाहिँ जनताले पनि बुझ्नुपर्छ है हो।
उत्पादन गर्ने हो, सही कुरा।
त्यस कारणले अब अहिले जुन कुराहरू भनिरहेको कुरा त के हो त भन्दाखेरि काम हेर्ने हो। अहिलेको जनता कोही पनि लाटा छैन, सबै अहिले सक्षम छ है।
छैन।
त्यस कारणले बालेन र हर्क साम्पाङ र गोपी हमालले बुझेको छ र हाम्रो जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक राईज्यूले बुझ्नु भएको छ अहिलेको युगलाई कसरी लिड गर्नुपर्ने भन्ने कुराहरू। छक्कै पर्नु भइरहेछ, त्यो घन्टीले 81 चाहिँ नि झटेर हानेको देख्दाखेरि छक्कै पर्नु भएको छ ठुल्ठुला नेताहरू, झापट खाएको छ नि त।
हो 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 हो, खाएको छ।
त्यस कारणले अहिलेको युगलाई मागेको छ, अब हामी चाहिँ करेक्सन हुनुपर्छ भनेर चाहिँ विशिष्ट व्यक्तिहरू, व्यक्तित्व हाम्रो अशोक राईज्यू, माननीय अशोक राईज्यू, पूर्व मन्त्रीज्यू धोरीले भन्नुभएको छ। भनिसकेपछि अबको 84मा चाहिँ जनताले चाहिँ के खोज्छ भन्दाखेरि हाताहाती विकास खोज्छ र अहिलेको जनताहरू सक्षम छ। अब घर घरमा भन्दाखेरि पनि जुन अहिलेको माहौल चाहिँ हर्क साम्पाङले जुन निकाल्नु भएको छ, बालेनजीले, गोपाल हमालजीले, यसलाई नै टेकेर एक भएर जानुपर्ने हुन्छ।
गोपी हमाल,
र एउटा कुरा चाहिँ के हो भन्दाखेरि यी जस्तो व्यक्तिहरू चाहिँ नि अब एक माथि भएर हर्क साम्पाङ मेयरज्यू, बालेनज्यू, अनि गोपाल हमालज्यू, गोपी हमालज्यू अनि अशोक राई जस्तो मान्छे चाहिँ एक ठाउँमा भएर यो देशको नेतृत्व गर्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु।
गोपी हमाल
किनभने युवामा जोस हुन्छ, बुढामा चाहिँ होस हुन्छ नि त।
हो,
र हाम्रो माननीय केन्द्रीय अध्यक्ष अशोक राईज्यू जो हुनुहुन्छ पूर्व मन्त्री, उहाँमा होस छ, जोस यीहरूको हुनुहुन्छ क्या, यस्तो खालको मान्छे। किन उहाँ भ्रष्टाचारमा पर्नु भएको छैन, भ्रष्टाचार गर्नै दिँदैन। म आफै पनि छु, अहिले कति करोडको चाहिँ बजेटहरू पार्नु भएको छ माननीय अशोक राईज्यूको, त्यसबाट मेरै आफ्नो त्यसमा पनि परिरहेछ। त्यस कारणले कहीँ पनि भ्रष्टाचार गर्नु दिनुहुन्न। हामीले यो मानव सुधारको लागि बनाएको पार्टी हो, समाजवादको लागि बनाएको पार्टी हो, कसैले भ्रष्टाचार नगर्नु होला भनेर हामीलाई प्रशिक्षण गराउनुहुन्छ उहाँले। त्यस कारण यस्ता सिद्धान्त, यस्तो असल व्यक्तिहरूको नेतृत्वमा चाहिँ यो देश चल्नुपर्छ। र अर्को कुरा के भने जुन अहिले संविधान यो संसदीय प्रणाली छ नि, यसले गर्दाखेरि गाह्रो छ।
हो हो हो
अब प्रधानमन्त्री चाहिँ प्रत्यक्ष प्रणाली चाहिँ हुनुपर्छ, जनताले चुन्नु पाउनु पर्यो। यहाँ त के हो भने जनताले चाहिँ एउटालाई पठाएको हुन्छ, तर उनीहरूले चाहिँ नि मिलाएर चाहिँ नि राष्ट्रिय सभा हुँदै तपाईँको फेरि उसलाई नै घुमाएर संसद बनाएर मन्त्री बनाउँछन् हो।
ताकि त्यो जनतालाई मनै परेको हुँदैन।
म चिन्दैन पो, के को भन्नु, चिनेकै हुँदैन। यो संसदीय प्रणालीमा जुन प्रकारले प्रचण्डले 2062 को शान्ति वार्ता जुन भनेर ल्यान्डिङ गरे नि, वास्तवमा यसलाई चाहिँ पहिला नै गरेको भए हुन्थ्यो। अब अझै पनि यसलाई अब हामीले लड्नुपर्छ। हेर्नुहोस्, यो प्रत्यक्ष प्रणाली नआइकनसम्म निकै गाह्रो छ, किनभने जनताले डाइरेक्ट मेयर बनायौँ नि हामीले, त्यस्तै यो चाहिँ प्रधानमन्त्री प्रणाली चाहिँ प्रत्यक्ष प्रणाली बनाउनुपर्छ र हृदय चाहिँ नि हर्क साम्पाङ जस्तो हुनुपर्छ, बालेन जस्तो हुनुपर्छ, गोपी हमाल अशोक राई जस्तो हुनुपर्छ, यो देश समृद्ध भइहाल्छ।
हो हो प्रधानमन्त्रीलाई पनि
त्यस कारण अब सचेत हौँ। अर्को कुरा, जति पनि दलमा रहनुभएका साथीहरू छातीमा हात राखेर चाहिँ तपाईँहरूले पनि मनन गर्नुहोस्, कुन बाटोमा हिँड्दैछु है, कुन बाटोमा हिँड्दैछु, यो देशलाई के चाहिएको छ। हामीले एमाले माओवादी काङ्ग्रेसमा यत्रो झोला बोक्यौँ है, किन आज देश रोइरहेको छ? हेर्नुहोस् त माथिको चाहिँ उनीहरूको चाहिँ नाटक, उनीहरूको चाहिँ आमामामा है, सुन्दा पनि सुनिनु नसक्नु नाटकबाजी गरेको छ, कहानी कविता सुनाएछ, आमामामा सुनिसक्नु छैन। हेर्नुहोस्, केपी बाको त भनिसक्नु छैन। हेर्नुहोस् है, आमामामा घर घरमा ग्यास टोकिटो, पानी टोकिटो, पानी जहाँ रेल त गुडुङडुङ, यस्तो यस्तो गफमा पनि अहिलेको यस्तो विद्वान युवाहरू पछि लागिरहेको छन् क्या।
उखनटुक्का
यो चाहिँ साह्रै नै उनीहरूले गफ लाउने हामीले मानिदिनु पर्ने त्यस्तो पनि हुन्छ। त्यस कारणले पुराना दलहरूबाट अब केही अपेक्षा राखिँदैन पनि, राख्नु हुँदैन भन्न चाहन्छु। छातीमा हात राखौँ र अब स्वतन्त्र ढङ्गले जनताको लागि, अरूको लागि हामी लड्यौँ, अब आफ्नो लागि लडौँ भन्नु चाहन्छु।
आफ्नो लागि।
अब चाहिँ आफ्नो लागि लडौँ एकपल्ट, र यसको लागि नेतृत्व गर्नेहरू जमिसकेका छन्, हिँडिरहेका छन्, अब साथ दिएर अगाडि बढाउँ भन्न चाहन्छु।
हो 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 हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।